हेलो गाइस, हामी चाहिँ जाँदैछौँ पाख्रिबासमा। अनि हाम्रो चाहिँ गाडीको चाहिँ टायर पम्चर भएछ क्या हिँड्दा हिँड्दै। हामी चाहिँ अब पुग्नु लागिसक्यो है, फारम नि कटिसक्यौँ। यता चाहिँ पाख्रिबास फारम जाने बाटो हो। फारम पनि एकदम राम्रो छ। अनि पाख्रिबास जाने बाटोको आधी बाटोमा टायर पम्चर भएको अवस्था।
ए फारम त उ यता
यता भाइले चेन्ज गर्दै हुनुहुन्छ, उहाँ चाहिँ आफै मेकानिक पनि हुनुहुँदो रहेछ।
त्यो चौतारा मौरीले नि त्यहाँदेखि उँधो जानु। सानो राजा नि बाहिर निस्क्यो।
हामी को को आएको छौँ? ठुल्जी, ओङदेन, सानो राजा, उरु, दिदी, दिया। दियाको फर्सीको बिहा, दिया फर्सीको बिहा चाहिँ अहिले भ्लगर भइराख्नु भएको छ। दियालाई सोध्छु होइन, दिया तिम्रो नाम त फर्सीको बिहा पो अरे भनेको होइन भन्छ होइन। ओङदेनलाई त तिम्रो नाम त पोङदे पो अरे त, अह होइन भन्छ।
पुग्दैन त पुग्दै
दियाको नाम बिहा हो अरे, हो नि होइन? बिहा होइन तिमी, बिहा हो।
बिहा फर्सीको बिहा छ नि, त्यो पनि पुरै त्यही
दिया फर्सीको बिहा हो। ओङदे पङदे हो, होइन अरे हो? अँ होइन नै अरे।
आमामा
ओङदेनको नयाँ जुत्तामा उहाँ हिँडिरहनु भएको छ।
अब के गर्ने थाहा छैन।
अलि मिलाएर यसरी समाउन, यस्तो दारा दुरा यस्तो खालको गर्नुहुन्न क्या, यस्तो सिधा यस्तो टक्क होइन, अनि यस्तो स्किप यस्तो त गर्ने, flip flip the camera, flip the बोतल, फ्लिप the बोतल। मामा भान्जा
यता त ए गुच्छा त गुच्छै रहेछ है। अहिले तल त झन् हावा पनि चल्दैन कि पोखरै
अँ गुच्छा नै छ नि है। मैले त माथि लाउने पनि बोकेको छु।
सानो सानो आइपुग्छ हो काले
जुत्ता मिलेछ दुईजनाको।
हिँड्नु बन्द गरेको छैन।
यता चाहिँ ठुलो भिड रहेछ।
काले त हाँस्दैछ है मान्छे। ल छोडिदेऊ, आउँदैन छोडिदेऊ त, दुईजना पक्रियो भने उसले हात छोड्छ फेरि।
अँ दुईजनै पक्रियो भने त मान्दैन पो।
यतिकै ल आउन आउन जाउँ जाउँ।
ए नहिँडेको
ए ए ए त्यसरी हुन्न,
अघि हिँडेको थिएँ।
अनि बोक्नु पनि नसक्दो रहेछ ऊ त।
अब त ठुलो भयो नि, हिँड्नु त छिटो।
सानो राजा गगा जत्रो भएर बोक्नु पनि नसक्दो रहेछ। खै ल जाउँ त,
त्योपट्टिको समाउँदैन नि उसले, अर्कोपट्टिको हात मात्रै समाउँछ।
केटाको ल रेडी रेडी।
अँ बोक्छ भनेर नि, बोक्छ भनेर त्यस्तो गरेको हो त। छारा पो छ त ऊ त।
आम्मामामा स्यालक्कै पार्ने रहेछ अनि उसलाई बोक्यो भने हिँडाउँदा नि हुरुक्कै भएर
अँ बर्की ल्याएको छ नि त्यही भएर।
यसरी बोक्दा नि मान्छे चाहिँ ओठ धेरै फुटेछ है उसको। मार लगाइदेऊ न कान्छी सुत्ने बेला
मार सबै लगाइदिएको।
हो।
अँ चिपिस्टिक
अनि भित्रै हाता हुन्छ माथि बाहिर बाहिर पनि त्यो नजरै
गाह्रो पो पऱ्यो त है। ओइ धुवाइ पनि निस्केछ भाइ। ला धन्न थाहा पाइहाल्नु भयो नि। अब है तातो भएछ है साँच्ची, धुवाइ घस आउँदैछ अनि।
को मान्छे यसरी भेट्छ क्या बस्ने
होस् एकछिन सेलाओस् भाइ। आम्मो धुवाइ निस्किँदैछ नि।
केटी चलाउन कसरी फेर्नु त नै हामीले फेर्न सक्छ?
यस्तो गर्नु पर्थ्यो।
यो त हात डढ्छ नि भाइ,
सक्दैन है हामीले त फेर्ने जस्तो छ।
कहाँ सक्छ त?
काठमाडौँतिर त सबै छोरी मान्छेहरूले चलाउँछ टेम्पोहरू, पङ्चर हुँदा त तर ग्यारेजमा बोलाउँदो रहेछ। यतातिर त केटीले चलायो भने हाँस्छ पो होला मान्छे त।
हाँस्दैन, किन हाँस्नु? चलाइरहेको छ त है शुक्र उहाँ चुलाचुलीको एउटाले
कस्तो गर्थ्यो नि
चलि छैन, कोही केटीले खासै चलाउँदैन, उहाँ सबै केटीले है। हुन त
जहाँ पनि
ए बसेछ
यो काङ्ला फेरि अरर पार्न थालेको हो नि, किन यहाँ यस्तो उँधो गर्दा पनि मान्दैन उँधो नि।
यस्तो होइन, ऊ त एक दिनभरि हिँडेन भने त्यस्तै गर्छ।
दुख्दैन होला त्यति त यसरी।
अँ
सानो राजा
पुच्कु पुच्कु पो त नि, गगाको पुच्कु हो नि त ऊ त।
फुचुको
पुच्कुले
हात देऊ।
धुवा उयो नै निस्किँदै रहेछ।
त्यही त डर हुन्छ क्या हेर त।
याम्बाला दि
अँ यहाँदेखि उयो के केमा जाउँ।
धेर घाम लागिरहेको।
बच्चा बोकेर हामी ओह्रालो जाँदैछौँ। अब हामी चाहिँ यो ठाउँमा धेरै आइसकेको छ। आज चाहिँ 2 वर्ष भएछ हामी आएको।
उतापट्टि पछाडि गयो।
यस्तो छ देखिएको छ यस्तो। यता पुग्नेछौँ हामी अहिले बुद्ध पार्क।
अनि त्यसपछि यतातिर राम्रो राम्रो पोखरीहरू पनि छ। सानो राजा चाहिँ ढाडमा बोकेर आज उसको यसले हात चाहिँ कता घुमाएको छ हौ दिदी नि? यो हात मिलाइदिनु न पछाडि। हात त कुचुक्क पारिरहेको छ यतापट्टिको घुमाइछ, तलै झर्छ जस्तो छैन रुमालबाट।
यता ल कोल्टेर
बादल बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। तँ भाइ त फर्किहाल्यो त नि, हेर्न नमानेको आफै हिँड्छु भनेर। ए ठुल्ची नानी त मान्दैन रहेछ है, नानी त ढाडमा बस्नै मान्दैन रहेछ, अप्ठ्यारो भएर ओर्लिन्छु भन्दैछ। काखमा बोक्दा भन्दा त धेरै सजिलो छ नि ढाडमा त, उयो वेट ज्यादा नि भएन यस्तो गर्दा। संसारी सिमसार पर्यटकीय क्षेत्रमा फाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। सुरी म्याउ, सुरीको त आँखा पनि कस्तो भएछ म्याउ। तिमीलाई त स्टुलर, यस्तोमा त स्टुलर नि नट गुडिङ। यहाँ त स्टुलरहरू ल्याउनु भन्यो नि काम छैन रहेछ है। ओइ चल्लाले कुखुराले ठुङ्छ कि क्या हो? ए सानो सानो कुखुराहरू रहेछ यतातिर, घाँटी नाङ्गे कुखुरा पनि रहेछ। यता सानो सानो कटेजहरू छ। Wow, purple flower, purple flower, कुचु कुचु कुचु। रिसोर्ट छ यता चाहिँ। उता जानुभएको? ए
कस्तो घामै नलागेको यहाँ आएपछि।
अँ कस्तो दामी रिसोर्ट के। ऊ हेर कति राम्रो राम्रो फुल के, पर्पल। ऊ के को फुल हो यो?
कुरो टाक्सिन त्यता पो गयो है।
वा, I like purple flower. यता पनि पर्पलै छ हौ। देख्दैमा राम्रीको हो नि, लाइयो नि झिल्केले मोहनी। दिया मन मिलाउन सके त कान्छा जाने त वाला मै हो। न नाच। नक्कले झिल्केको हो नि, लाइयो नि कान्छीलाई मोहनी।
त्यो त आउँदैन, मात्रै आउँछ। सेल्फी लाने मैहोनी मात्रै आउँछ मलाई त।
मन मिलाउन सके त कान्छी जाने त वाला त मै हो नि।
वाक चाहिँ ठुल्चीले नै नबोकी हिँड्छ जहिले वाक। अँ ए ए ए ऊ यहाँनिर ऊ अब बिल टिकट काट्नु पर्दैन अनि शौचिकमा।
टिकट पो काट्नुपर्छ
Ticket counter.
अँ त्यहाँ खुद्रा पारिराख्नु नि त।
म त यता यता एकजनाले
इजी र मैले गाँ माथि तिर्यौँ होइन, अनि यता सबैले त्यो पनि त्यो सिन गर्नु नि त।
हामी चाहिँ माताकोमा गएको घुम्न गयो यहाँनिर 200 खै कति हो भन् त, कति हो? परबाट खाना पार क्या।
कति हो हाम्रो
कतिजना? उसलाई पनि पर्दैन होला नि त, लाग्दैन?
बच्चाको पनि लाग्छ, उसको लाग्छ,
चारजना हुन्छ। ए यहाँबाट दिनु, हामी सिधुवा
दिदीले दिन्छ यहाँ। दिदीले अघि ट्याप्पमा दिनुभएको क्या दिदी, यहाँ 100 नै छ अरे, नगर्नु न, उसले दिन्छ नि त नि, मिलेर पो तिर्नुपर्छ नि त नि, अघि हामीले तिरेको होइन त।
यहाँ यहाँ छ, यहाँ 80 नै छ, 80 नै छ यहाँ।
अँ
80 नै छ, 80 है, 50 60 70 80। यहाँ दिनु ल, यहाँ खुद्रा पनि छ।
अनि ऊ यहाँ दुईजना त आउँदैछ भनेकै छैन।
दुईजना आउँदै
ल आइसक्यौँ हामी चाहिँ यहाँ आइसकेको छौँ। अब हामी चाहिँ धेरै बेर अब यहीँ बस्छौँ। हाम्रो अब गन्तव्य स्थल चाहिँ यतै हो। 6 मिनटमा चाहिँ हामी माथिबाट यहाँ पनि आइसकेछौँ। ठुल्जी कस्तो लाग्यो?
राम्रो अरे आहा भन्दै हुन्छ, राम्रो लागेछ धेरै।
उसलाई सोधौँ ल अब। ल ऊ तपाईँको अहिले यहाँ फर्स्ट टाइमको भ्रमण हो, कस्तो लाग्यो त? हँ
नसोध त मलाई त।
नसोध्नु अरे, यहीँ बस्नु होला नि अब एकछिन। के कहाँ बस्नु?
आउनु भयो नि त। उ यता उयो महादेवको त्यहाँनिर फोटो खिच्नु।
यता भिडियो बनाउने होला नि त ऊ तलतिर नि। के यहाँ बस्ने नानी बिसाएर? यहाँ सर्प छ यहाँ मुनि, यत्रो सर्प छ यहाँ मुनि ठुल्जी, यहाँ मुनि यस्तो सर्प छ है।
ए ऊ त्यहाँनिर यहाँ पो रहेछ त, ऊ आकाशमाथि ऊ
माथि चाहिँ भ्यू टावर, ट्री हाउस।
यहाँ चाहिँ कसरी फोटो खिच्ने?
स्नेक एङ्ग्री स्नेक हेर्नु तर
यो हामी यसमा गरेको हेर्नु न, पानी कत्रो आइरहेछ। सानो यहाँ त ठाउँ बस्नु त। त्यो अर्को नगला मारेर राख्ने ल यहाँ। यो त उन्न पिरो त।
बच्चा त छाडा।
हामी कहाँदेखि उ यहाँनिर देखिँदैन, त्यो काउन्टर त देखिँदैन नि त।
ए उनीहरू जत्रोको चाहिँ टिकट लिँदैन यस्तोमा चाहिँ?
अहिले उसको हात यसो गर्छ क्या, उसो गर्छ, पुरा आँखा निस्किन्छ क्या।
पर्दैन भन। ए दिदीले खानुहुन्न है? मैले त खाँदैन। यहाँ उयो
खान्थ्यो अलाइनर लगाएको भएर।
कतिखेर खोल्नु कतिखेर खोल्नु होइन, होस् त यो।
त्यो उतो पखाल्नु नि त नि।
ब्याग एकछिन यहाँ राख न।
ल फोटो खिच्न जाऊ। उ त्यहाँ महादेवको
कर्नर पोखरी अरे यता चाहिँ, कर्नर पोखरी अरे यहाँ चाहिँ यत्रो
कति ल्याएको रहेछ है यता रुखहरू त।
हो र।
चेप्टा ल्याउ नि।
खै मोबाइल दिनु मलाई।
ल फ्र्याक लफ्र्याक गर्दैछ यो, राम्रो शीतलवाला।
खै त
अँ नत्र त नानी बोकेर हिँड्नु सक्दैन नि। यसमा भिडियो नगर्नु, यहाँनिर कति राम्रो ठाउँ रहेछ, यहाँनिर बसेर गरौँ न एकछिन यता यता यो ठाउँमा।
अहिले उताबाट घुमिसकेर आएर गरौँ,
फेरि यहीँ आउनु
त्यहाँनिर आइन्छ नि त।
अनि यहाँ आइन्छ।
यति नै त हो, अब घुम्ने त यति नै त हो। ए पर बुद्ध भएको रहेछ पर चाहिँ। त्यहाँ त बुद्ध भवन चाहिँ सानो मात्रै हो।
भिडियो त यहाँनिर राम्रो आउने रहेछ नि त।
यहाँ गर्ने भयो, यहाँ गर्दा नि
अँ यहाँ बसौँ न एकछिन बसेर, यहाँ राम्रो छ है दिदी।
प्लेनमा नजाने।
प्लेनमा अहिले जाने, प्लेनमा नि जाने, पाख्रिबास संसारी एयरलाइन्समा जाने हामी। लेडिज एन्ड जेन्टलमेन, अहिले हाम्रो
यहाँ चाहिँ पिकनिक खाने ठाउँ हो होइन।
मन पर्यो आउँदैन। हामी चाहिँ अब उकालो जाँदैछौँ सागरभित्र, भिडियो गरिसकेको छौँ।
लास्टै गर्मी भयो अब चाहिँ आउँदैछौँ।
ट्र्याकमा भेट न त ओइ
ए के टाउकोमा झुन्डेको फटेङ्ग्रा
ल ऊ एनजी यहीँ भिडियो बनाउँदा भयो त ओइ ओइ भनेर अनि गर्दा हुँदैन भयो।
कुन उयो हौ?
हो र हुन्छ मै बोकौँला।
अब चाहिँ हामी उकालो चढ्दैछौँ घर फर्किनलाई।
होइन म बोक्छु दिया, तिमीले अघि बोक्यौ।
हामी फेरि कर्ण पोखरीमै आइसक्यौँ। थाक्यो त लास्टै
नुनु गरेर सानो राजा त निदायो।
हो।
निदायो ऊ पुप्लुक्क निदायो त खै म खिचिदिन्छु।
उहाँ चाहिँ निदाउनु भयो।
दादा ओइ सानो दादा नुनु गर्यो,
मिनी जू
नुनु गरेको हो खै।
यिनीहरू देखाउ न मलाई मात्रै नखिच्नु, पछाडितिर खिच्नु, यता उयो देखाउनु अस्ट्रिच हो जस्तो
कन्ड यस्तो बाङ्गो जस्तो देखिन्छ त नि। यसको नि दिदी, यसको के त्यो हामीले लाउने तेलमा यो लगाएर लगायो भने चाहिँ कपाल बढ्छ अरे कि।
बेउजे छ उहाँ त, उता पछाडितिर खिच्नु नि। यो पानी पिउने पानी त होइन है, जुगा लाग्छ होला है।
कान्छी हस्टेलको बारेमा कति भन्छ नि थाहा छ तिमीलाई?
हजुर नखाऊ है, हात धुने हौ। यहाँ मैले बरु पानी चलाउँदै गरेको थिएँ।
टिकटकमा चाहिँ हामीले त्यो पानी उयो हुन्छ राम्रै छ, तर उम्रेको होला यहीँको, तर उयो यता सुँगुर खोतर्नै रहेछ।
राम्रो छ त पानी त है।
ए अँ
मोबाइल चाहिँ यस्तो बोकिरहेको छु ठुलीले त, अनि सिधा बोक्नु न।
सुँगुरको माफ हुन्छ, घर चाहिँ माफ हुँदैन होइन।
अब परको नि खिचिदिनु जाने बेलामा फेरि हो नि त, केही छैन।
अँ त्यहाँ बसेर खानु चाहिँ त्यहाँ खै म माछा पनि बोक्छु।
बाबा त परेन माथि, म टोइलेट जाने फेरि। अँ के को पैसा फिर्ता?
अघि कुरकुरे लिँदाको त्यो लिनुपर्छ।
ए पानी त छोडियो थोरै भए पनि।
खाँदैन थियो होला नि कसैले, यता जाडो भएर खासै कसैले खान्थ्यो
पानी मैले खाएर बोतल फ्यालिदियो पानी त।
ओइ कहाँ थियो र पानी?
नपरेर।
अँ गाह्रो है, मन त्यस्तै हो। सुस्त मनस्थिति एवं मादक पदार्थ सेवन गर्ने यात्रा गर्नु अनुमति दिन्छ।
बियरको बोतलको करामत, बियरको बोतलको करामत।
बोतलको
अँ
बोतलको हेर न, बोतलको नै खिच्यौ भुलेको।
मातेको मान्छे आयो भने त यो त लात्तीले हानेर बजाइदिन्छ नि।
सबै देखाइदेऊ न यता बत्ती के अरे बोतलले यस्तो दामी बनाएको बोतलकै सिँढी लात्ता हानेर फुट्छ।
नि
छिटै फर्क्यौँ त नि, 3 बजीसम्म। भ्याइ त के हो नि,
घुम्ने फेरि यहाँ आधा बाटो गएको भए म रमाइलो हुन्छ नि त होइन।
ढिलो पुगिन्छ भने
ढिलो नि, यहीँ आउनु एक घन्टा लाग्छ।
बस भने चाहिँ छिटो जान्छ नि। यहाँ अब म त टोइलेट नगई भएको छैन
त्यहाँ तिमी हामी आउँदा त्यहाँ बसेर आएको होइन।
कप्लक्क बसेछ।
उता
बिहा त मी बङ्गी रहेछ, मी सामा साप भएको छैन।
टोइलेट, म त गाह्रो परिसकेको छ नि।
लु पालो परेर म नै गएर आउँछु।
अँ कपाल त खाइदिन्छ उसले त।
होइन चल टोय बोक्छु म।
कुन चाहिँ सल ल्याउ?
सानो राजालाई चाहिँ पालै पिलो बोकेर हिँड्दैछौँ। अहिले चाहिँ दिदीले बोकिसक्नु भएको छ। म चाहिँ रित्तै हिँड्न पाइरहेको छु अहिले चाहिँ भने। यहाँ फेरि
ल सानो राजालाई त ल
ठुलो मम्मीले, सानो राजाको ठुलो मम्मीले बोकिराख्नु भएको छ।
सानो राजा त
मम्चे यशोदा मम्चे, मम्चे यशोदा मम्चे, दिया उरु दिया दिदी आजी।
उरु अरे
अनि दिदी मलाई दिदी भन्छ नि, मलाई दिदी भनेपछि उरु भनेको मनपर्छ कि आजी भनेको मनपर्छ?
तल अघि कस्तो सप्राइज
उरु भनेको मनपर्छ कि आजी भनेको मनपर्छ?
आजी भन्नुको के हो?
आजी भनेको दिदी, उरु भनेको आमाको बहिनी।
आन्टीजी
के मन पर्यो?
सानो राजा ल
छोइसाङहरूलाई नै उरु भनेको मनपर्छ रे, हामीलाई त उरु भनेको मनपर्छ भन्छ।
दिदी हो उरु भनेको?
आम्से आम्से आम्से
उरु भनेको
उरु भनेको काकी?
होइन, आमाको बहिनीलाई नै उरु भन्छ, अनि काकीलाई नै उरु भन्छ।
दियालाई चाहिँ आलु भन न,
दिदीलाई के अरे?
आजी के भन्नु? आजी
तपाईँको एबाटै उठ्छ आजी भन्दैन एङजी आजी।
याङजी आजी, आउँदैनले याङजी आजी त भन्छ मलाई।
लौ आजी।
भोजपुरतिर उरुलाई क्या आलु भन्छन्।
लौ दिदीको सुन्दा
हो र?
हजुर शेर्पा भाषामा
एङजी
आलु त मलाई मन परेन, तर
आलु भन्छ नि हाम्रो के अरे
एङजी दिदी,
सुरी पनि ऊ अहिलेको सुरी ला झन् नानी बोकेर त्यसै राख्नै पऱ्यो त।
एङजी दिदी,
होइन अरे टेम्पोमा फेरि सर र
भयो भयो।
अहिले त मजाले बस्छु नि।
एङजीले आजी भनेको सुहाउँछ कि लाउँ दिदी आजी भनेको सुहाउँछ? नमु आजी एङजी आजी
हो।
आजी आजी
सानो राजाको चाहिँ तिमी के?
के अरे
सानो राजाको तिमी के?
आजी
यलम्बर पार्क बाटो चाहिँ अप्ठ्यारो नि आज दिदी। त अगाडि आमा छोरा, आमा छोरी, आमा छोरा, यता आजी चाहिँ साथी, नानी बोक्ने साथी सबैको। दियालाई ठुल्जीले बोक्छ अब।
हुन्छ।
आफैलाई कसले बोक्ने भन्ने बेलामा। लु दिदी म पालो गर्छु अब।
होइन पर्दैन,
ओ तलदेखि पो बोक्नु भएको नि। ओङ्देनलाई चाहिँ मम्मीलाई बोक भन न। ओङ्देन बोकेर हिँड्नुहोस् जस्तो लाग्दैन भयो? हाम्रो पनि कहिले यसरी हिँड्ने। लु दिदी यहाँ राखिदिनु अब,
होइन राख्नु पर्दैन, जाउँ न बिस्तारै।
गाह्रो भयो नि त, सास बढ्छ।
छैन हातको उँधो गयो सानो राजालाई अघि यस्तो
एउटा रोटी पकाइदियो,
रोटी पकाएर त्यो पुरै चिया बगानको टुप्पी टुप्पी ऊ पनि घुम्यो, ऊ पनि घुम्यो सबै चिया बगानतिर।
कस्तो राम्रो पात नि। ए यो चाहिँ हिलेको पाख्रिबास हो, धनकुटा हिले पाख्रिबास।
लाग्दैन होइन चिम्टी के पो गर्छ ल भयो, यसलाई चेप्नै जान्ने छ
मलाई ए सेतो कपाल
फेरि के गर्छ कि लु जाउँ।
ओठ फुटेर है एउटाको
ओठ फुटेछ नि
जाडोले
जाडोले।
जुरो बाँधेर चाहिँ बोक्नुपर्छ क्या,
बाहिर पनि हिँडाउँदिनौँ नि,
हिँडाउनु क्या।
त्यो मौसम चेन्ज भएर नि उसलाई गर्मीदेखि एकैचोटि जाडोमा आइपुग्यो। अनि
नाटक
दिदी गाह्रो भयो दिदीलाई, छैनौ नि भाले
होइन हौ के भाले
रातो भाले, रातो भाले क्वाक।
हालिदिँदा नि हुन्छ।
ज्याकेट त ल्याएको त कामै नदिने रहेछ नि त नि।
दिदीको नि ल्याएको थियो? थिएन नि। ए यत्रो बाटो हिँड्ने भने आम्मामामा, उफ, यहाँ पुगेको हामी। यहाँ गौतम बुद्धमा त गएनौँ, पहिल्यै गएको है। गएकै ठाउँमा त के टावर, ओ माथि माथि टावर छ यतै, भ्यू टावर। यता मन्दिर हो, गुम्बा पनि छ। कत्रो ठुलो छाता बनाएको नि त्यहाँ चाहिँ। ए टिनकै पो बनाएको रहेछ त त्यो छाता त नि, उँधो।
ए यहाँ
अँ कस्तो राम्रो त हौ, साँच्चीकै छाता जस्तो के, टिनको छाता यस्तो
तिनको रहेछ नि।
साँच्चीकै जस्तो नि। बुट्टा पनि लगाएर अझ उयो पिलरको फेरि त्यही पनि। टेम्पो कहाँ छ अब खोज्नु जानु? ऊ यहाँ पर रहेछ,
जानु त जाँदैन म टेम्पो भन्नु।
ऊ यहाँ पर गएर हेर्छु ल। उतै टेम्पो
के चाहिँ टेम्पो आउँछ
आउँछ, आउँछ र आउँदैन होला,
गएर आउनु
सोधेर आउनु। पाख्रिबास बजार यस्तो छ, गर्मी रहेछ हौ पाख्रिबास सिद्धुवाभन्दा। बिस्तारै हाँक्नुहोस्। टेम्पो कसको होला नि यतातिर? टेम्पो कसको हो थाहा छ तपाईँहरूलाई? यो टेम्पो कसको हो? अर्को आउँछ कि नि? छ, आउँछ हिलेसम्म। अलि परै जानु, जाउँ, अलि परै खोज्न जाउँ, यहाँ छैन।
बुढी आमा सक्दैन।
ल ए माइक्रो आयो अरे यो उसमा। ल आउँछु, ल त म नानी अब बोक्छु। हामी यो माइक्रोमा जाँदैछौँ अब, सायद लान्छ होला हामीलाई। खोइ अनि यहाँ चाहिँ ढोकै नलाउनु, ढोकै छैन, मर्छ नि म त।
छैन त्यो।
उही किन यस्तो नराख्नु भएको? उही दिया पनि त्यस्तै यस्तै बनाउनु भएको कि उकेर गएको?
होइन, यस्तै हो।
होइन यस्तै पो। नो नयाँ डिजाइनको गाडी टेम्पोमा चढिरहेको छौँ आज हामी। यो चाहिँ हिले के भन्छ पाख्रिबासदेखि हिले जाने बाटो यस्तो छ, एकदमै राम्रो छ।
बाँकी बास
ब्याकग्राउन्ड यस्तो। अघिको त यो जतिको छिटो हिँड्थेन है, होइन उरो? ढिलो हिँड्यो त अघिको त के भयो ढिलो हिँड्छ?
यो तान र तानो भएको नभएको हुन्छ नि त गाडी।
अघि आउँदाखेरि ढिलो आइपुग्यो, बाटोमै टायर पनि पङ्चर भएर कति बेर बस्नु पर्यो।
ए
ओ my God, धुलो बैरोडको बाटोमा धुलो उडाउँदै तिम्रो घरले तल होइन र तिमीलाई हामीले चिनेको छैन र। दिया हिजो कुन गीत अरे? माइलाको गीत के पो अरे? माइला भन्ने के गीत गायो भन त फेरि।
म त भन्दिनँ।
अँ जस गीतको बोल चाहिँ भन न। कलकत्ते माइलो अरे भन त। उरो कलकत्ते माइलो भनेको पो सम्झिरहेको छु क्या। कलकत्ते कहीँ हो नि त, माइलो पो भन्छौ त। हामी चाहिँ आधी बाटो आइपुग्न लाग्यौँ अब।
आधी भएको छैन।
आइपुगेको छैन?
1 किलोमिटर त हिँड्दैछौँ, 5 किलोमिटर जाउँ।
ए जे होस् आधी आइपुग्नै लाग्यौँ नि त।
हुनुहुँदो रहेछ। हामीले चाहिँ के भन्छ त्यसलाई,
यो कृषि फर्म जाने बाटो आयो है।
निर्जीव वस्तुहरूलाई पनि हामीले चाहिँ अलिक सम्बोधनै गरेर बोल्ने बानी छ। यो टेम्पोहरू पनि गुडिरहनु भएको छ। हामीले सबै चिज उहाँहरूले कति दुःख गरिरहनु भएछ नि त, त्यो टेम्पोले गुड्ने काम गरिरहेछ नि त, त्यही भएर हामीले सम्बोधनै गरेर बोल्नुपर्छ क्या उनीहरू। घरहरू पनि हुनुहुँदो रहेछ यता, भन न सम्बोधन गर न। म त यहाँ आइपुग्दा चित्रेतिर आइपुगेँ जस्तो भयो त है। चित्रेदेखि अहिले माथि अहिले जस्तो लाग्दो रहेछ। धनकुटाको हिले पनि कति गाउँ हौ, छ्या अल्छी पो लाग्छ। भेटैमा भयो सोल्टिजो केही छ र समाचार, धरान धनकुटा फेरेटा सोल्टिजो छोडाउन घरबार। यहाँ चाहिँ सिरक रचना बनाउने ठाउँ रहेछ। अब भने आधी बाटो आइपुग्यौँ है। कृषि फार्म आइसकेको छौँ हामी। पहिले जाँदा चाहिँ यहाँदेखि तल चाहिँ कृषि फार्म एकदमै राम्रो छ, घुम्न आउनुहोला सबैजना। धनकुटाको पाख्रिबासको कृषि फार्ममा एकदमै नयाँ नयाँ बोट बिरुवाहरू देख्न पाउनुहुनेछ। फुलहरूको रङ्गी बिरङ्गी जात जातिका फुलहरू पनि पाउनुहुनेछ। अब भने अलिक ओह्रालोतिर झर्दैछौँ, त्यही भएर एकदमै छिटो गुडिरहेछ हाम्रो टेम्पो चाहिँ। यतातिर पनि भैरोटको बाटोमा धुलो उडाउँदै भन्ने जस्तो छ। ओइ ओइ लाखे, ओइ ओइ ओइ, यता बाइकहरू गुडिरहनु भएको छ निकै नै। फुलहरू ढकमक्क फुलिरहनु भएको छ। सबै निर्जीव चिजहरूलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। ओहो, मान्छेहरू गफ गरेर, मान्छेहरू चाहिँ गफ गर्दै जाँदैछ। दिया चाहिँ डराउँछन् है, म त डरै मान्छे छु है। फेरि दिया कतिको डरी छ थाहा छैन।
घरै होला।
भमिट आएन त अगाडि बस्दाखेरि त। ए ए ए ए प्लास्टिक ल्याउन, प्लास्टिक प्लास्टिक, ए खलासी भाइ कहाँ गएछ, प्लास्टिक ल्याउ त भन्ने टिकटक देखिरहेको थिएँ मैले। इभी अरे, इभी भनेको चाहिँ इलेक्ट्रोनिक।
इलेक्ट्रिक ब्याट्रीबाट चल्ने।
ए भमिट आउँछ नि त्यसमा त। ई सिम, ई मोटर बाइक के के हो। म त अस्ति के भन्छ पठाउमा गएको होइन हस्पिटल जाँदा, सरङ पनि गर्दैन भरे त। अनि ला अनि किन गर्नु के गर्दैन त भनेको त, स्टार्टै गर्नु भएको छैन क्या हो भनेको त। भरे त के को ई पो रहेछ नि। इभी इभी भनेको चाहिँ भ्यान भनेको होला नि, इलेक्ट्रोनिक भ्यान।
भेहिकल पनि हुन्छ, भेहिकल।
अँ बीको अर्कै पनि हुन्छ, भ्याट पनि हुन्छ, भटभटे पनि हुन्छ। एउटा गीत गाऊँ न बरु, अन्ताक्षरी नखेल्नु, एउटा गीत गाइदिउँ। शिरमा लाउने शिरको फुल पाउमा लाउने पाउजु, शिरमा लाउने शिरको फुल पाउमा लाउने पाउजु, पहिले मेरै लभर केटी अहिले मेरै भाउजू, परे अहिले मेरै भाउजू, परियो परियो आफ्नै लभर भाउजू नानाले परियो। पशुपतिको मन्दिरमा सँगसँगै गएको, बिर्स्या छैन एकै ठाउँमा आइसक्रिम खाएको, परे आइसक्रिम खाएको। एकदमै यहाँनिर चाहिँ उकालो छ, उकालोमा चाहिँ हाम्रो टेम्पो एकदमै स्लोली गुडिरहेको छ। अब हामी लगभग लगभग आइपुग्न पनि लागिसकेको छौँ।
त्यति धेरै टाढो छैन हिलेदेखि। हिँड्नु पर्यो भने चाहिँ हामी चाहिँ पहिला चाहिँ प्लस टूको इक्जाम दिने बेलामा चाहिँ हामी चाहिँ हिँड्दै आउँथ्यौँ यो ठाउँमा। किनभने त्यो बेलामा लिम्बुवानले बन्द गरिदिन्थ्यो। यता उहाँले के बोकेर ल्याउँदै हुनुहुन्छ?
कान्छी अहिले घर जाँदा त त्यो थ्री स्टार होला तल किनारमै जाँदा नै हुन्छ है।
हजुर, अँ 3 स्टार भनेको के हो मलाई थाहा छैन फेरि।
त्यो पानी जाने
अप्ठ्यारो भयो
जेमा भयो नि हो, हुन्छ।
टिकाले जाने माइक्रो।
विक्रमेको
दाइहरू विक्रमहरूलाई
भयो।
कल गर्दा छ कि उनीहरू कहाँ कतिखेर आइपुग्छ भनेर है। Baby, I dancing in the dark with you between my arms, barefoot on the grass, whistling to our person. I have everyone I say. Now I know I have met an angel in person. She looks perfect. And don't be darkness. You look perfect tonight. Oh my God.
New road,
Finally हामी हिले आइसकेको छौँ। हिलेको कुन ठाउँ?
new road, new road.
आमा, हिलेमा पनि न्यु रोड। ल यो चाहिँ हिलेको न्यु रोड अरे। काठमाडौँको न्यु रोडमा मात्रै तपाईँहरू कति घुम्न हुन्छ? कहिलेकाहीँ त हाम्रो धनकुटाको न्यु रोडमा पनि आउनुहोला। धनकुटाको हिलेको न्यु रोड।
Chowk ल, यो चाहिँ बुद्ध चोक।
यहाँ चाहिँ बुद्ध चोक, बुद्ध चोक पनि छ यहाँनिर। स्वयम्भूको बुद्धको जस्तै देखिन्छ यहाँनिर। यता चाहिँ न्यु रोड पर्ने रहेछ। न्यु रोडलाई गल्सी पुमुजी मुठेस थाङबाका निटी सिङ स्याहार खुम्बु सुङ स्याहार खुम्बु सुङ स्याहार खुम्बु के पुमु चके गीत सिनी दाल चलटी सिलमुकी। यतातिर सरसफाइ अभियान, हर्क साम्पाङ सरसफाइ अभियान भइरहेको छ। हर्क साम्पाङको यता चाहिँ सरसफाइ अभियान आज भइरहेको छ।
तल हामी जाने ठाउँ भन है।
दाइ यता यता लानु ल, त्यो उ तल कोप्चेमा हामी थुक्पाहरू खाने। भित्र गएर पहिलेको बुद्ध फार्मेसी थियो नि पुरानो, हो त्यता जानु पऱ्यो।
ए यता, ए यताबाट पनि घुमेर
अँ यता
ओह्रालोबाट तल
गइहाल्छ,
हामी यताबाट बाटो छ नि त है,
तल्लोपट्टिबाट मदरल्यान्ड आउने कोप्चे छ नि अलि तलतिर।
उताबाट पनि छ,
यताबाट नजिक छ होला नि त। त्यो कोप्चे छ नि टिनको घरहरू,
एउटै हो, उतै भेट्ने त हो यो।
तर उतै सजिलो थियो,
होइन उस्तै उस्तै हो,
नजिक पर्छ नि अलिक।
नजिक हो तर बाटो यता अप्ठ्यारो।
यो अलिक सर्टकट हो। यहाँबाट जान्छ
यता हिँड्थ्यौँ नि उरो नि।
पहिला यता पनि थियो बाटो,
अफिस जाने
अँ ए आइपुग्नु, ए यहीँनिर एकै हिले उच्च मावि।
अलि तल उता ऊ यहाँ तल थियो
ल हामीले इक्जाम दिएको स्कुल यही हो।
ऊ यता हो।
अहिले त हिले त यस्तो दामी छ अनि एकदमै फराकिलो रोड। पहिला पहिला चाहिँ यहीँनिर बाटोमै घर थियो, अहिले घरहरू पनि पर पुऱ्याइसकेको छ। हामी जाने ठाउँ यता हो। ए यहीँ पो जाँदो रहेछ अहिले त, यहीँ रोकिदिँदा हुन्छ। थुप्पै थुक्पा छ जताततै।
ल
ल धन्यवाद। अहिले चाहिँ हाम्रो थुक्पा आइसकेको छ, पोखाइदिन्छ है सानो राजाले।